साउन्ड स्क्रिन सेयर भएको छ? खोइ त आज थोरैजना जोइन गर्नुभएको छ, किन हो? क्वेसनहरू सोध्नुभयो भने हुन्छ है, लिक्विडिटीको बारेमा अथवा अहिलेसम्म पढाएको बारेमा नबुझेको क्वेसनहरू सोध्न सक्नुहुन्छ। आज क्युएनए नै हो। भोलि चाहिँ हामीले मार्केट साइकोलोजीको बारेमा पढ्छौँ। अनम्युट गरेर क्वेसनहरू सोध्नु है। नेप्सेको बारेमा के लाग्छ हजुरहरूलाई? नेप्सेको एनालाइसिस सोध्छु भनेको थिएँ, ल भन्नु त के लाग्छ तपाईँहरूलाई नेप्सेको बारेमा, के हुन्छ होला? कुन एरियासम्म आउन सक्ने चान्सेस छ? अनम्युट गरेर बोल्नु है। चार्टै चार्ट चाहिन्छ भने पनि चार्ट बनाइदिन्छु म, यसबाटै भन्नुहुन्छ भने पनि ठिक छ।
सर नमस्ते।
नमस्ते।
सर, अब जस्तै अब हजुरको यो फेयर भ्यालु ग्याप छ नि सर, हाम्रो तल पनि छ लास्टमा सर, यता अगाडि हो त्योदेखि मुनि तल पनि छ सर, अझै तल पनि छ सर, हो त्यहाँ पनि छ सर, त्यहाँदेखि होइन सर कि देखिएन, अलिक सानो भएर होला सर, मैले देखिनँ।
यो यहाँ ग्याप छैन, यहाँ ग्याप छैन है, यहाँ ग्याप छैन है,
त्योदेखि यहाँ ग्याप रहेन रहेछ सर, हो त्यहाँ चाहिँ त्यस माथि चाहिँ हो सर, त्यो रेड क्यान्डल छ नि सर, रेड क्यान्डलदेखि माथिको ग्रिन क्यान्डल हो यो, अथवा हमर क्यान्डल छ नि sir, green first hammer candle, त्योदेखि थर्ड क्यान्डलको जुन फेयर भ्यालु ग्याप त्यति हो एउटा होइन।
ग्याप छैन। यो त मिटिगेटेड गरिसक्यो,
ए सरी, यता गरिसक्यो
यो त मिटिगेटेड गरिसक्यो।
गरिसक्यो सर, हो सरी मैले यता नजिक हेरेछु। भनेपछि अरू कहाँसम्म आउला बजार भन्ने चाहिँ अब यसको सपोर्टसम्म आउला सर, यो ग्रिन क्यान्डल अगाडिको यो मिटिगेटेड गरेको क्यान्डल दुईवटा रेड र ग्रिन छ नि,
यो एरियाको सपोर्ट भन्नुभयो होइन,
यहाँबाट चाहिँ बजार फर्किन्छ कि भन्ने। हजुर,
यो एरियाको सपोर्ट 2700को एरिया आउन सक्ने चान्सेस छ भन्नुभयो होइन।
त्यहाँसम्म आउने चान्स। हजुर सर हजुर,
अरूले पनि भन्नु के लाग्छ?
त्यहाँदेखि मुनि गयो भने त अब तल यो जुन तपाईँको के भन्छ यसलाई, यो हाम्रो सपोर्ट छ नि सर यो।
यो सपोर्ट
हजुर हजुर, यो जुन
यो एरियासम्म पनि चान्सेस भयो।
हजुर।
यो पनि तल गयो।
सर नमस्ते।
नमस्ते।
हजुरको यो नेप्सेमा चाहिँ आजको क्यान्डल जहाँ क्लोजिङ भएको छ त्यो लेभल पनि यतापट्टिको रेड क्यान्डल त्यो आवरलीमा अर्डर ब्लक क्लियर देखिँदो रहेछ, त्यो पनि एउटा माइनर एरिया देख्यो आजकै लेभलमा।
हजुर हजुर।
अनि यो ट्रेन्ड लाइन हजुरले अझै माथि होइन अझ तल लिएर आउँदाखेरि पनि यो ट्रेन्ड लाइन हजुरले माथि राख्नुभयो नि, त्यो तल तल जोड्ने कि त्यसलाई हो, त्यहाँ जोड्दाखेरि अनि त्यहाँदेखि चाहिँ मैले के देखिरहेको थिएँ त्यसमा भने है, त्यसो हुँदाखेरि त्यो ट्रेन्ड लाइन पनि त अब यो घट्दै आउँदा त्यो तल जुन स्विङ छ नि, एउटा ठुलो ग्रिन र ठुलो रेड क्यान्डल बनाएको छ नि तलबाट,
यहाँ यो
अहिलेको त्योभन्दा मुनितिर हो त्यो
यो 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 एरिया
त्यसको जुन त्यो अहिले यसलाई स्विङ सपोर्ट भने पनि माइनरमा जाँदा त्यहाँ अर्डर ब्लक पनि देखिँदो रहेछ होइन। अनि यो एरिया पनि एउटा राम्रो एरिया देखियो।
सानो टाइम फ्रेममा
अनि हजुरको हजुर, अनि अर्को योदेखि तलतिर जुन ह्यामर टाइपको क्यान्डल बनिरहेको छ नि, यो जसले ट्रेन्ड लाइनलाई छोएको छ त्यहाँ पनि माइनरमा अर्डर ब्लकहरू देखिन्छ होइन।
2690 हो,
अनि अर्डर ब्लक पनि देखिन्छ।
2642 हो
अनि यो डेलीमा स्विङ सपोर्ट पनि भयो है।
हो।
अनि हजुरको त्योभन्दा त्यसैको तल्लो लेभल, अनि फेरि त्यो जुन हो त्यो जुन ह्यामर क्यान्डल त्यो अघि अहिले मैले भने नि त्यो लेभल चाहिँ हजुरको प्रिभियस मन्थको मन्थली लो पनि रहेछ कि अहिले चाहिँ इनसाइड इन्टरनलमा मार्केट खेलिरहेछ।
हो।
अनि त्यो चाहिँ त्यो लेभलसम्म गएर त्यसलाई डाउन साइड त्यो पहिलो महिनाको तल लिक्विडिटी लिएर माथि जाने हो कि भन्ने खालको एउटा कन्सेप्ट पनि त्यो सबै कुरालाई हेर्दाखेरि नि त्यो तलको स्विङ सपोर्ट 2600 माथिको स्विङ सपोर्ट मेजर स्विङ हेर्दाखेरि पनि मेरो विचारमा चाहिँ डिमान्ड जोन हजुरको 2720देखि माथिल्लो लेभल 2720 तल्लो लेभल 2610 हो कि भन्ने देखिरहेको हो कि।
ल अब मार्केट घट्ला कहाँसम्म आउला त्यो प्रेडिक्सनको कुरा भएन, के भयो भने हजुर इन्ट्री गर्नुहुन्छ भन्नु त?
अब त्यो चाहिँ यसो गर्नुपर्ने छ, यो डिमान्ड जोन जुन हामीले लेभल हेरिरहेको छौँ नि, यो लेभलमा आएर कस्तो त्यसले सिम्टम देखाउँछ भन्ने कुरो हेर्नु पऱ्यो। त्यसलाई आवरलीमा 30 मिनट्समा टाइम सिटमा गएर हेर्ने, त्यसले त्यहाँ माइनर टाइममा पनि एमएसएस गर्छ कि गर्दैन, एमएसएस गरे पछाडि फेरि हामी रिट्रेसमेन्टको लागि हेर्छौँ, त्यहाँ अर्डर ब्लक बनाएको छ, फेयर भ्यालु ग्याप बनाएको छ भने त्यहाँनिर जब त्यो ट्रेन माइनरमा स्ट्रक्चर सिफ्ट गरे पछाडि त्यसको क्यारेक्टर हेरेर इन्ट्री गर्ने भन्ने त होला नि।
हो। हो, कन्फर्मेसन हुनु पर्यो, भोल्युमहरूको कन्फर्मेसन, अनि दोस्रो क्यान्डल कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्ने। डिमान्ड जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल, त्यसको दोस्रो दिनको क्यान्डलले चाहिँ कन्फर्मेसन हुन्छ, त्यसपछि इन्ट्री गर्ने, त्यही नै हो है। ल अरूले पनि भन्नु त, सबैले भन्नु है पालै पालो, तपाईँहरूले कतिको सिक्नुभयो, के के गर्नुभयो थाहा पाउनु पऱ्यो नि त।
हजुर।
अनम्युट गरेर बोल्दा हुन्छ, क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ।
यो बिचमा नि सर एउटा क्वेसनै गरेँ ल। हामीले अस्ति लिक्विडिटी कुरा गरिरहेको थियौँ।
ल
मेरो हेराइमा चाहिँ मेबी I'm रङ, मेरो हेराइमा चाहिँ जस्तो हामी लेफ्ट साइडबाट जुन मेजर कुनै पनि हाई देख्छौँ नि, जस्तो अहिलेको लेभलमा हजुरको पछिल्लो हाई नेप्सेको देखिन्छ है, त्यो माथिल्लो होइन?
यो
हजुर। अब एटलिस्ट यो लेभलहरूको चाहिँ लिक्विडिटी लियो भने त्यो चाहिँ जेन्युनमा लिक्विडिटी लिएको भनेर मानिन्छ भन्ने मेरो चाहिँ पर्सेप्सन है। तर हजुरले बिचमा लिक्विडिटीको कुरा गर्दाखेरि के गरिरहनु भएको थियो भने यो क्यान्डलको पनि लिक्विडिटी लियो, अनि त्यो अर्डर ब्लकको पनि लियो, यसको पनि लियो, उसको पनि लियो, भित्रभित्र गएर हेर्दा त जहीँ पनि लिक्विडिटी लिएको देखिन्छ।
हो।
त्यसरी बाई फोर्स एडजस्ट गर्ने हो कि जेन्युन जेन्युन पोइन्टहरू मात्रै हेर्ने हो भन्ने कुरा कि
होइन, लिक्विडिटी एउटा सिङ्गल क्यान्डलको पनि लिक्विडिटी हुन्छ, प्याटर्नको पनि लिक्विडिटी हुन्छ, ट्रेन्ड लाइनको, चार्ट प्याटर्न सबै एउटा सिङ्गल क्यान्डलदेखि हामीले अथवा स्विङ हाई स्विङ लो सबै कुरामा लिक्विडिटी हुन्छ। लिक्विडिटी मार्केट चल्ने नै लिक्विडिटी। लिक्विडिटी भनेको के हो त भन्दाखेरि मार्केटको फ्युल हो कि। लिक्विडिटी जुनसुकै कुरामा पनि सिङ्गल क्यान्डलको पनि माथिको लिक्विडिटी ल्याएको छ सप्लाई जोनमा भने त्यो एरियामा डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा यो क्यान्डलको लिक्विडिटी ल्याएको छ, यो हरियो यो बुलिस क्यान्डलले, यो सुटिङ स्टार टाइपको क्यान्डलले, यो इन्भर्टेड ह्यामर टाइपको क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ। सिङ्गल क्यान्डलको पनि लिक्विडिटी हुन्छ कि। हजुरले बुझ्नुभयो, सप्लाई जोन र डिमान्ड जोनको लिक्विडिटी हुन्छ, तर सिङ्गल क्यान्डलको पनि लिक्विडिटी हुन्छ, स्ट्रक्चरको पनि लिक्विडिटी हुन्छ, प्याटर्नको पनि लिक्विडिटी हुन्छ कि।
कुन टाइपको लिक्विडिटीलाई चाहिँ बढी वेटेज दिने, कुनलाई कम दिने या सबैलाई बराबर?
सबैभन्दा बढी पावरफुल चाहिँ योभन्दा माथि गएर लिक्विडिटी ल्याएको छ भने चाहिँ करेक्सनै हुन सक्ने चान्सेस भयो, र डिमान्ड जोनमै लिक्विडिटी ल्याएको छ भने चाहिँ अलिकति माथि नै जान सक्ने चान्सेस हुन्छ। अलिकति प्रोबेबिलिटी के हुन्छ भन्दा योभन्दा माथि गयो भने चाहिँ झर्न सक्ने चान्सेस अलिक बढी हुन्छ।
अनि अर्को एउटा क्वेसन, यो ट्रेन्ड लाइनको कुरा हजुरले अस्तिदेखि देखाइरहनु भएको थियो, यो तल अहिले ट्रेन्ड लाइन बनाउनु पनि हो, यो लास्टको पोइन्टबाट माथिको पोइन्ट दुईवटा पोइन्ट छोएर अनि फेरि जस्तो दुईवटा पोइन्ट छोइरहनु भएको थियो हजुरले, लिक्विडिटी लियो भन्नुभएको थियो है, हो त्यहाँ लगेर होइन। अब एकचोटि लिक्विडिटी लिएको त मान्न सक्यो, दोस्रोचोटि पनि लिक्विडिटी, तेस्रोचोटि पनि लिक्विडिटी भनेर मान्ने कि ट्रेन्ड लाइनै तल सार्ने त?
Trend line, valid trend line चाहिँ दुईचोटि प्राइस ठोकिसकेको हुनु पऱ्यो है। भ्यालिड ट्रेन्ड लाइनलाई एकचोटि अब यहाँ दुईचोटि ठोकिएको छ होइन, यो एरियामा त लिक्विडिटी ल्याएको छ।
हजुर
अब हामीले भ्यालिड ट्रेन्ड लाइन हुन्छ भने चाहिँ दुईचोटि प्राइस ठोकिन्छ भने हामीले यसलाई ट्रेन्ड लाइनलाई सार्न पनि मिल्छ।
हो,
यहाँ दुईचोटि प्राइस ठोकिएको छ, यहाँ र यहाँ ठोकिएको छ भने हामीले तल पनि सार्न मिल्छ, ठोकिएको छैन भने चाहिँ मिल्दैन।
होइन ठिक छ, यो कुरा बुझ्यो सर। अब सार्न त मिल्यो, समस्या भएन, तर हजुरको जुन यो ट्रेन्ड लाइनले पहिलेकै ठाउँमा राखिरहनु कतिको औचित्य हुन्छ त्यसलाई चाहिँ दुईचोटि ब्रेकडाउन दिइसक्यो भने?
त्यो आफूले प्र्याक्टिस गर्दै जाँदाखेरि हुँदै जाने हो है, तर अहिलेको लागि चाहिँ यो नै ट्रेन्ड लाइन बेटर छ। अब मार्केट घटेर तल आउँदै गर्दाखेरि यो एरियामा पनि तान्न सकिन्छ, यो पनि ट्रेन्ड लाइन तान्न मिल्छ, यो पनि ट्रेन्ड लाइन तान्न मिल्छ, यो एउटा ट्रेन्ड लाइन, अर्को यो ट्रेन्ड लाइन पनि तान्न मिल्छ कि। ट्रेन्ड लाइन तान्न नमिल्ने होइन, दुईवटा पोइन्ट टच भइसकेपछि ट्रेन्ड लाइन भ्यालिड हुन्छ, तर कुन एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। एउटा यो एरिया पनि मान्न मिल्यो, यसलाई पनि इनभ्यालिड भन्न मिल्दैन, दुईचोटि प्राइस ठोकिसकेपछि भ्यालिड ट्रेन्ड लाइन हो, तर अहिलेको लागि यो एरियामा टच नगरेको हुनाले चाहिँ अहिलेलाई हामीले यो एरियालाई नै भ्यालिड ट्रेन्ड लाइन लिन सक्छौँ।
हामीले अब यो एसएमसीको कन्सेप्टहरू हेरिरहेको छौँ सर। अब हामीले जो ओभरअल मार्केट स्ट्रक्चर भन्छौँ नि, यहाँदेखि लोदेखि आयो, जस्तै नेप्सेको 18 जति मार्किङ गर्दै जाने, यहाँ सिएच सिएच गरेर यताउता गरेर भन्छौँ नि, यसको मतलब तपाईँ हजुरको 2420 2440 कुन पोइन्ट थियो तल, त्यो पोइन्टदेखि माथि मार्केट इन्टरनलमा छ होइन। अब हामीले त्यो ठुलो कुरालाई मात्रै लिएर बस्न त भएन नि त, किनभने हामीले अब ट्रेड त गर्नु छ इन्टरनल स्ट्रक्चरभित्रमा होइन।
इन्टरनल स्ट्रक्चरभित्र मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि इन्ट्री गर्न मिल्यो, अनि त्यसमा हाम्रो इन्डुसमेन्टको काम भएन कि इन्टरनलभित्र मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि यो भित्र इन्टरनलमा पनि त हामी त ट्रेड त गर्नु पर्यो। यसमा हामीले इन्डुसमेन्ट कुर्दैनौँ, बस चक कुर्दैनौँ। हामीले के गर्छौँ त, तल घटेर आइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि इन्ट्रीको लागि हेर्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट कहाँ भएको छ, यहाँ भएको छ, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भएको छ। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी फेयर भ्यालु ग्यापको 50%मा इन्ट्रीको लागि हेर्छौँ। फेयर भ्यालु ग्यापको 50%मा मार्केट आयो, थर्ड क्यान्डल के छ त, रिजेक्सन टाइपको छ, कन्सोलिडेसन टाइपको छ भने मार्केट फेयर भ्यालु ग्यापमा आउँछ, त्यसपछि बल्ल जान्छ। यो एरियामा हामी इन्टरनलमा पनि इन्ट्रीको लागि हेर्न मिल्छ। अब बढेर योभन्दा माथि नजाँदासम्म हामीले बेच्दैनौँ भन्ने होइन, मार्केट बढेर जाँदै गर्दाखेरि फेयर भ्यालु ग्यापहरू होला, कहाँ छ fair value gap? Fair value gap एउटा यहाँ छ, यो एरियाबाट मार्केटले रिजेक्सन खायो, यो एरियाबाट रिजेक्सन खायो भने निस्किनु पनि पऱ्यो।
यो एरियाभन्दा माथि नै गएर बेच्छु भनेर बस्ने होइन कि कुन एरियाबाट रिजेक्सन खाला, कुन एरियाबाट फर्केला त्यो हेर्ने। इन्टरनलमा पनि ट्रेड गर्न मिल्छ।
यो समग्रतामा भन्नुपर्दा सर, मेरो बुझाइमा चाहिँ हामीले मेनली बेसिकल्ली डिमान्ड जोन कहाँ हो र सप्लाई जोन कहाँ हो भन्ने मुख्य कुरो आइडेन्टिफाई गर्ने, त्यसको वरपर आएपछि क्यारेक्टर खोज्ने होइन त?
हो, स्ट्रक्चर म्यापिङ चाहिँ अब चेन्ज अफ क्यारेक्टर गरेर अप ट्रेन्डमा लागेको छ भने चाहिँ लिक्विडिटी लिनलाई तल आएको बेलामा इन्ट्रीको लागि हेर्ने। डाउन ट्रेन्डमै छ, जस्तै एचआरएल डाउन ट्रेन्डमा छ, एचआरएल अब चेन्ज अफ क्यारेक्टर नगर्दासम्म हामीले स्विङ ट्रेडको लागि हेर्न मिल्यो, पोजिसनल ट्रेडको लागि चाहिँ हेर्न मिलेन, किनभने यसले चेन्ज अफ क्यारेक्टर गरेर गइसकेको छ। यो अझै तल पनि आउन सक्ने चान्सेस छ। एउटा पुल ब्याक त देला यो एरियाबाट, किनभने यो तल आउन सक्ने चान्सेस पनि छ। एउटा यो एरिया हो, यो एरियाबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस छ है यो एरिया, तर योभन्दा तल आउँदैन भन्न सकिन्छ त सकिँदैन, किनभने हामीसँग यो एरियामा पनि रुम छ, यो दुईवटा एरियासम्म आउन सक्ने चान्सेस छ, किनभने यो चेन्ज अफ क्यारेक्टर गरेर डाउन ट्रेन्डमा लागिसकेको छ। यो एरियाबाट एउटा पुल ब्याक त दिन्छ जस्तो देखिरहेको छ, अब त्यस्तो ब्याड न्युजहरू पनि आइरहेको छैन। यो एरियाबाट एउटा यो एरियासम्म पुल ब्याक दिने, त्यसपछि अथवा साइडवेज अथवा केही करेक्सन अझै हुन सक्ने चान्सेस पनि हुनसक्छ है। यसरी आएर यो एरियामा आएर बल्ल यसरी जान सक्ने चान्सेस हुन्छ। यो चाहिँ अब टाइम लाग्छ यसलाई ट्रेड गर्नलाई, अहिलेको लागि बेटर देखिँदैन।
मैले सर यो सिआइटी अघि हेरिरहेको थिएँ आज, त्यो सिआइटी अहिले करेन्ट फेजमा हजुरको कन्सोलिडेसन गरिरहेको हो। एक्चुली हेर्नुहोस् त, किनभने माथिबाट डाउन देखिन्छ, पछिल्लो माइनर यो दुईवटा तिनवटा स्विङ जुन यता ठुलो ग्रिन क्यान्डल बन्यो नि, यो क्यान्डलदेखि चाहिँ यो स्टेबल भएको हो कि भन्ने देखियो कि यो सेप्टेम्बर पछाडि जेनजी पछाडिदेखि।
अब यो एरियाभन्दा तल जान सक्ने चान्सेस चाहिँ कम भयो यसको।
त्यही त हजुरको यो जोनलाई चाहिँ अहिले कन्सोलिडेसन
कन्सल्टेसन गरिरहेछ। यो एरियामा भोल्युमहरू त्यस्तो लो भोल्युमै छ, भोल्युमहरू एभरेजभन्दा माथिको भोल्युमहरू आउनु थाल्यो र ट्रेड सेटअप बन्यो भने चाहिँ इन्ट्रीको लागि हेर्न मिल्यो। ट्रेडको लागि भन्दा पनि यो अलिकति फन्डामेन्टल टाइपको लङ पोजिसनलको लागि हेर्ने टाइपको स्टक हो। अलिकति हाई क्याप पनि छ होला। यो ट्रेन्ड लाइनहरू ब्रेक गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने ट्रेडको लागि पनि हेर्न मिल्छ।
हेर्दा यो पछिल्लो एक डेढ सालदेखि अहिले भर्खर यो चाहिँ डिमान्ड होइन डिमान्ड जोनमा आएर बसेको छ भन्ने मिल्यो नि यसलाई।
बढेकै छैन, यो बढेकै छैन खासै। मिल्यो मजाले, डिमान्ड जोनमै छ।
अब ट्रेड खोज्ने हो भने हामीले यहीँ खोज्नु पऱ्यो।
ट्रेडको लागि चाहिँ यो ब्रेक भइसक्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने चाहिँ इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ।
हस् हस्, thank you.
ल अरू order block, order flow unmitigated, mitigated भन्नुभएको छ। अर्डर ब्लक अनमिटिगेटेड भनेको यो हो कि यो अर्डर ब्लक होइन, last selling candle before impulsive up, यही नेप्सेमै नै भेटिहाल्यो, यही नै भन्दै। यो अर्डर ब्लक होइन, last selling candle before impulsive up. यहाँ कुनै पनि क्यान्डलले यो क्यान्डलले यहाँ टच गरेको भए मिटिगेटेड हुन्थ्यो कि, एकचोटि टच गऱ्यो भने मार्केट आउँदैन यो एरियामा भन्ने हुन्थ्यो। अनमिटिगेटेड छ भने यो एरियामा आउन सक्ने चान्सेस हुन्छ भनिन्छ कि, यो एरियामा आएन त अर्डर ब्लक अनमिटिगेटेड थियो, आयो अनि त्यसपछि मार्केट माथि गयो। अर्डर फ्लो अनमिटिगेटेड भनेको अर्डर फ्लोहरू, अर्डर फ्लो
हो सर, अर्डर फ्लो भनेको चाहिँ सर एकचोटि बुझाइदिनु सर, त्यो जुन गएको वेभ हो sir, order flow total wave चाहिँ अर्डर फ्लो भनिन्छ सर।
हायर हाई हायर लो गर्दै माथि गइरहेको हुन्छ नि, त्यो चाहिँ अर्डर फ्लो हो कि, त्यो नै अर्डर फ्लो हो।
हजुर हजुर, जस्तै सर हो यो हजुरलाई म एउटा भन्छु, जस्तै यो जस्तै एउटा स्विङ देखाइदिन्छ सर, अलिक सानो बनाएर सर, अलिक जस्तै एउटा ठाउँबाट सपोर्ट लिएर माथि गयो होइन सर।
जस्तै एक इन्च सेलमा हेरौँ है त।
हजुर, अर्डर ब्लक र अर्डर फ्लोमा चाहिँ अलिकति कन्फ्युज चाहिँ हुन त बुझे जस्तो लाग्यो र पनि हो, एउटालाई ब्लक भयो सर होइन सर,
अर्डर ब्लक अब एउटा यो भन्न मिल्यो, प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ ल्याएको छैन। अर्डर फ्लो भनेको चाहिँ यो पुरै भयो कि, यो पुरै भयो, यो पुरै भयो, यो पुरै भयो।
टोटल स्विङ माथिसम्मको, तलदेखि माथिसम्मको हो, यो चाहिँ होइन सर।
अर्डर फ्लो भने यो यही हो, यति फरक हो।
हजुर,
अर्डर फ्लोभित्र अर्डर ब्लक हुन्छ
अथवा बढेर क्यान्डल घटुन्जेलसम्मको ठाउँलाई होइन सर?
हो।
पुल
भ्यालिड पुल ब्याक नै अर्डर फ्लो हो कि
ब्याक नै अर्डर फ्लो हो, अनि अर्डर फ्लोभित्र अर्डर ब्लक हुन्छ है सर?
हो।
हो, ओके सर। अनि जस्तै एउटा छ नि सर, जस्तै हामीले अर्डर ब्लक छ नि सर, अर्डर ब्लकको फर्मुलामा जस्तै अगाडिको क्यान्डलभन्दा सेकेन्ड क्यान्डल चाहिँ माथि पनि टप गएको छ, मुनि पनि तल गएको छ, अनि थर्ड क्यान्डल चाहिँ हजुरको माथि ग्रिन क्यान्डल भएर माथि गएको छ भने त्यो
कुनै कुन स्टकमा छ भन्नु त?
स्टक त होइन, अस्ति मैले त्यो खोज्दाखेरि भेटेको थिएँ, त्यो कहाँनिर त्यो मैले फोटो खिचिनँ सर, अब धेरैवटा स्टक हेरेँ, अब त्यही त कुन हो कुन हो भन्ने भयो, त्यो चाहिँ मैले सम्झिनँ।
भन्नाले मार्केट हत्तै बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल हुनु पर्यो। लिक्विडिटी ल्याएको छ भने अझै पावरफुल हुन्छ, लिक्विडिटी ल्याएको छैन भने पनि अर्डर ब्लक भन्न मिल्छ।
जस्तै यहाँ छ नि सर, जस्तै यो हो, यो जुन एरो राख्दाखेरि यो रेड क्यान्डलको ठुलो क्यान्डल हो, त्यो क्यान्डल छ नि सर, मानौ एकछिन होइन, जस्तै हजुरलाई म अलिकति भन्नु, जस्तै अब यो अगाडिको क्यान्डल सानो छ, यो रेड क्यान्डल चाहिँ यसले पनि माथि पनि हाई छ, तल पनि लोबाट माथि गएको छ नि होइन सर?
यो अर्डर ब्लक भन्न मिल्छ, भन्न मिल्छ।
अब यसलाई चाहिँ अर्डर फ्लो भन्नु मिल्यो सर, अर्डर ब्लक भन्नु मिल्यो सर?
मिल्यो, यसलाई अर्डर ब्लक भन्न मिल्यो।
ए, किनभने हजुरले त्यो एक्जाम्पलमा चाहिँ यो अगाडिको क्यान्डल सानो, मुनिकोबाट मात्रै तल गएर माथि।
Last selling candle before
हामीले last selling candle before impulsive हो, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो, प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ, लास्ट सेलिङ क्यान्डल पनि हो, त्यही भएर अर्डर ब्लक भन्न मिल्छ।
ए।
प्रिभियस क्यान्डलको लिक्विडिटी छ यहाँ, हरियोको लिएको छ।
तर सर, यो त यो इन्गल्फिङ पनि होइन सर, यो बियरिस यो क्यान्डलको मुभले हेर्दाखेरि।
हो, त्यो भन्न मिल्यो।
बुलिस इन्गल्फिङ पनि भयो।
अब तपाईँहरूले एसएमसीमै मास्टर गर्ने है, प्राइस एक्सनको आधारमा ट्रेड गर्नुभयो भने त ब्रेकआउटमा ट्रेड गर्नुहुन्छ, फस्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल ल, यो स्टकमा तपाईँहरूले के भयो भने के गर्नुहुन्थ्यो यो एरियामा है त? यो एरियामा तपाईँहरूले बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ? यो एरियामा मार्केट पुग्यो है, यो एरियामा जाँदै गर्दा अब के गर्नुहुन्छ? दोस्रो यो एरियामा मार्केट छ, यताको हामीले के हुन्छ हेरेको छैनौँ, यहाँ के गर्नुहुन्छ?
त्यहाँनिर त कहाँनिर सर?
यो एरियामा।
त्यो एरियामा त अब
यस्तो देखिसकेपछि यो एरियामा अझै बाई गर्नुहुन्छ अथवा थप्नुहुन्छ, एभरेज गर्नुहुन्छ कि भयोभरिको सबै पैसा हाल्नुहुन्छ, के गर्नुहुन्छ?
यो नपढेको भए त सर किनिन्थ्यो पनि होला।
यो एसएमसी नसिकाए भए किनिन्थ्यो होला। अब एसएमसी सिकिसकेपछि
हजुर।
त्यो धेरैवटा क्यान्डल रिजेक्सन देखाइरहेको छ माथिबाट, त्यही भएर हामीले बेच्नुपर्ने हुनसक्छ।
यो जोनमा त हजुरको अपसाइडमा सबै सेलिङ आइरहेछ नि त, माथिबाट सेल प्रेसर आइरहेछ, विथ ह्युज भल्युम आइरहेछ भने सेल गर्ने बेला हो भने बुझ्यो।
होइन, त्यो त हो, तर यो अगाडि क्यान्डल देखेको छैन नि त, यो एउटा क्यान्डलको कुरा गर्दा।
सेलै गर्ने है, माथिको प्राइस रिजेक्सन
सेल आएको सर, अब यो त बेच्नै पर्यो नि सर।
माथिको प्राइस रिजेक्सन, डेलीमा इन्डुसमेन्ट ल्याएको, सानो टाइम फ्रेममा माथि नै इन्डुसमेन्ट ल्याएको, यो एरियामा निस्किनै पर्यो है। अब मार्केट बढेर यो सप्लाई जोनतिर जान्छ है, यो सप्लाई जोनतिर जान्छ, यो एरियालाई ब्रेक गरिदिन्छ। यस्तो कन्डिसनमा के गर्नुहुन्छ?
ब्रेक गरिन्जेली हेर्ने, ब्रेक गर्दा कस्तो भएको छ, विथ ह्युज भल्युम भएको छ कि लिक्विडिटी ल्याएको छ छैन, त्यो कुरा हेर्नु पर्यो।
म्युट गरिदिनु है अर्को।
त्यसले त बाई साइड लिक्विडिटी भन्छ होइन सर?
बाई साइड लिक्विडिटी यो एरियामा हेरौँ है, ल यति मात्र हेरौँ, के गर्नुहुन्छ यो एरियामा भन्नु त? ब्रेक गरिदियो, बुलिस क्यान्डलले ब्रेक गर्यो ल।
ब्रेक त्यसलाई चाहिँ अब माथि बढ्ने सम्भावना हो सर त्यो, किनभने त्यो ग्रिन क्यान्डल र तल
वेट एन्ड सी होइन, यहाँ हजुरको बाई नगर्ने, वेट एन्ड सी गर्ने यहाँनिर बेच्नको लागि।
ए, वेट एन्ड सी, हजुर हजुर।
वेट एन्ड सी पनि गर्ने अनि रिट्रेसमेन्ट हेर्ने सर।
2-3 दिनको क्यान्डल हेर्नुपर्छ होला नि त सर त्यसमा, किन भन्दाखेरि
यो एरियामा तपाईँ यो एरियामा ठुलो सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल बन्यो भने ट्र्यापिङ क्यान्डल हो भनेर मैले हिजो अस्ति भनेको थिएँ।
हो सर।
अनि बिग भोल्युम आयो भने त्यो ट्र्यापिङ क्यान्डल हो भनेको थिएँ मैले। बिग भोल्युम छ सप्लाई जोनमा।
सर अब त्यसैलाई हामीले सर आरएसआईले फेरि बाई दियो भने के हुन्छ सर?
यस सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल बने बाई यहाँ दिँदैन, तलै बाई दिया हुन्छ, यहाँ गएर बाई दिँदैन, बाई तलै दिया हुन्छ। भोलि अब यो एरियामा गएर बरु सेल दिन्छ, यो एरियामा बाई दिँदैन, बाई तलै दिन्छ। सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ, ट्र्यापिङ क्यान्डल, बिग भोल्युम, त्यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल दिँदैन कि यहाँ माथि बाई दिँदैन त्यसले, त्यो एरियामा गएपछि सेल दिने हो त्यसले, सेलै दिएको छ यहाँ हेर्नु त।
हाईमा छ नि त, भनेको 80 एबभ भनेपछि अलिकति रिस्कमै पुग्यो नि होइन सर? 70 एबभ भएपछि
हो, 82तिर पुगेको छ, 82तिर पुगेको छ। यो एरियामा सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल, बिग भोल्युम, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल, त्यसपछि एक्जिटको लागि हेर्ने है। फेरि अर्को इक्जाम्पल हेर्नुहोस्, यो एरिया, यो एरियामा के गर्नुहुन्छ भन्नु त? सप्लाई जोन पनि ब्रेक गरिदियो।
सप्लाई जोन ब्रेक गरेर लिक्विडिटी डाउन भएपछि सेलै हो सर यो त।
यो कुन बाई साइड लिक्विडिटी हो?
हजुर, बाई साइड
रिजेक्सन गरेर सर, प्राइस रिजेक्सन गरेर सेलै भयो।
किनभने माथि अब टुप्पी भनौँ न सर, टुप्पीले मुनि तल आएर क्लोज भएको छ नि सर।
हो, सप्लाई जोनमा बिग भोल्युम है, सेलै हो, सेल। यो एरियामा लो कन्फर्म पनि गर्यो, लोलाई नै ब्रेक गर्यो, चेन्ज अफ क्यारेक्टर भयो। अब यो स्टकलाई ट्रेडको लागि सेटअप भयो भने चाहिँ इन्ट्री गर्न मिल्यो, नै भने चाहिँ अहिलेलाई हेर्न मिलेन। यो एरियामा एकुमुलेसन पनि भएको थियो है, यो एरियामा एकुमुलेसन पनि भएको थियो, अपरेटर आफै फस्या छ, अपरेटरहरूसँग होल्डिङ छ यो स्टक।
कुन दिन लानु त लान्छ, आफू फसेको निस्किनलाई भए पनि हामीसँग के छ त भन्दाखेरि इम्ब्यालेन्सहरू छ, यो एरियासम्म जान्छ तर यो एरियामा साइडवेज बसेर टाइम लाग्ला, पुरै निस्किन पाएको छैनन् है। भोल्युममा अलिअलि देखिन्छ तर पुरै निस्किन पाएको छ जस्तो देखिँदैन, साइडवेज बसेर।
यसमा त हजुरको फस्नेहरूलाई ट्रेडिङ बन्द गरिदियो होला अब।
उनीहरूले त बेच्न पाएकै छैन, अब तिनीहरूको खुल्यो भने चाहिँ बेच्नको लागि भए पनि लिएर चाहिँ जान्छ। ल धेरै कुरा जो सिक्नुभयो, धेरै कुरा बुझ्नुभएको रहेछ। अब फस्नुहुन्न, अब किन्ने बेलामा पनि लगभग लगभग यो एरिया प्रोटेक्ट हुनुपर्ने जस्तो सिनारियो देखिन्छ, तर यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस हुन्छ।
सर हामीले एसएमसीमा चाहिँ हजुरको इन्डिकेटर हामी कुरो गरिरहेको छौँ नि आरएसआईको र अनि त्यो सुपर टेनहरूको।
अरू
अब एसएमसीमा मास्टर गर्दै जाँदा चाहिँ त्यो इन्डिकेटर छोड्दै जाने होइन सर?
इन्डिकेटर चाहिँदैन, सुरु सुरुमा इन्डिकेटरको हेल्प लिनु होला। एसएमसीमा मास्टर गरिसकेपछि कुनै पनि इन्डिकेटर चाहिँदैन है।
तर हजुरको भल्युम चाहिँ चाहियो त्यो बेला पनि।
फिक्स रेन्ज भोल्युम प्रोफाइल हेर्न सक्नुहुन्छ, पछि पछि हेर्ने बित्तिकै थाहा हुन्छ, त्यो पनि चाहिँदैन।
होइन, फिक्स रेन्ज भने होइन हजुरको, मैले यो भल्युम भनेको तलको भल्युम बार
भोल्युम त चाहियो, भोल्युम चाहियो, भोल्युम जहिले पनि चाहियो।
जहिले चाहियो चाहिँ। अनि अर्को कुरो सोधेँ हजुर, यो हाम्रो इन्डेक्स र यसको बारेमा कि हजुरको अब हाम्रो नेप्सेले त सबैलाई रिप्रेजेन्ट गर्छ होइन, त्यही पनि हजुरको एकदम धेरै आइपिओहरू आउँदाखेरि त्यसले पनि अलिकति एक्ज्याक्टली नेचुरल मुभमा हुँदैन भन्ने देखि बुझिन्छ नि त।
अहिले पछिल्लो टाइम मार्केट बढेको थियो आइपिओले गर्दा त हो, पुरानो स्टक चलेकै थिएन। यो र्यालीमा पुरै आइपिओ मात्रै बढ्यो, नेप्से बढेको अरू स्टक बढेकै थिएन।
हजुर। अब यसमा नि हजुरको जस्तो ब्याङ्किङ हामी हेर्दा ब्याङ्किङमा जति स्टक छ त्यति नै बस्छ, त्यहाँ थपघट हुँदैन भनेपछि त्यो चाहिँ ब्याङ्किङको स्टक चाहिँ बढी रिलायबल हुन्छ होइन, ब्याङ्किङको इन्डेक्स चाहिँ बिएफआइजको सबै भनौँ न हजुरको बिएफआई र अनि लाइफ नन लाइफ है। अब त्योदेखि बाहेक जस्तो अहिले हामीले म्यानुफ्याक्चरिङको हामी इन्डेक्स हेरिरहेछौँ भने त्यो एकदम माथि गइरहेछ नि, त्यसले चाहिँ जस्तो यो रिलायन्स स्पिकिङहरू विभिन्न खालको अहिले आइरहेछ नि, त्यो भएरै म्यानुफ्याक्चरिङको इन्डेक्स चाहिँ माथि गएको।
हो।
हामी के भन्छौँ भने हजुरको हामी चाहिँ हजुरको यो एनालाइसिस गर्दा मार्केट हेर्नु, सब स्ट्रक्चर हेर्नु, त्यसको सब इन्डेक्स हेर्नु अनि स्क्रिप्टमा हेर्नु भनिन्छ होइन।
हो।
जस्तो म्यानुफ्याक्चरिङमा त यो सब इन्डेक्स हेरेर त फाइदा भएन नि, हजुरको इन्डिभिजुअल स्क्रिप्टमा त जानु पऱ्यो होइन।
स्टक हामीले यस्तो हो, सबैभन्दा सुरुमा नेप्सेलाई हेर्ने, त्यसपछि सेक्टर हेर्ने, त्यसपछि इन्ट्री गर्नुको लागि चाहिँ स्टकै हेर्ने हो नि त। हामीले डाइरेक्ट स्टक मात्रै भन्दा पनि नेप्सेबाटै सुरु गर्ने अनि सेक्टर अनि स्टकमा सिफ्ट हुने हो कि।
जस्तो हजुरको म्यानुफ्याक्चरिङ यो सेक्टर रिलायबल छ त यो तरिकाको हुँदाखेरि स्टक
छैन। अब मार्केट अब यो एरियामा इन्डस्ट्रीमा लिइदियो, अब लिक्विडिटी लिनलाई तल आउँछ, यो एरियामा बाईको लागि चाहिँ मिल्दैन।
किनभने हजुरको अहिले जस्तो अहिले म नेप्से र अनि ब्याङ्किङ हेरिरहेको थिएँ, नेप्से र ब्याङ्किङको मुभ चाहिँ ठ्याक्कै मिलिरहेको छ कि अहिले पछिल्लो समयमा नि।
म्यानुफ्याक्चर चाहिँ अब यो मिल्दैन, यो एरियामा इन्भेस्टमेन्ट लिइसकेको छ, अब पुल ब्याक दिन्छ, अब घट्ने नै हो। रिलायन्स स्पिनिङ मिल्सको पनि त्यो ब्याड न्युजहरू कुराकानी सुनिरहेछौँ, पम्प एन्ड डम्पवाला कुराले गर्दाखेरि यो पनि घट्ने नै जस्तो देखिरहेछ।
एसआरआर पनि सर त्यस्तै है।
यो एरिया त आउने नै भयो, यो एरियाबाट फर्किन सक्ने चान्सेस पनि कमै भयो। न्युजहरू फेरि अहिले ब्याड न्युजहरू आइरहेछ यसको। यो एरियाबाट फर्क्यो भने इन्ट्रीको लागि हेरौँला, फर्केन भने चाहिँ इन्ट्री नगर्ने है।
सर मैले एउटा कुरा सोध्न चाहेँ।
भन्नु न।
जस्तै अब खेलाडी लागेको जस स्क्रिप्ट हुन्छ नि, त्यो तिनीहरूले चाहिँ त्योभन्दा तल नजानको लागि त्यो आफ्नो चाहिँ ठुल्ठुलो कित्ता राख्ने हो कि आफै एक्जिट हुनलाई हो सर त्यो?
आफू एक्जिट हुनलाई छ भने टिएमएसमा उल्टो गरिरहेको हुन्छन् है। जस्तै
जस्तै अब केकेएससी र आजै पनि उसमा नै त्यस्तै गरेको थिए के अरे पाल्पा सिमेन्टमा पनि।
ल मैले यहाँ देखाउँछु तपाईँलाई, यहाँबाट बुझ्नुहुन्छ है।
70भन्दा चाहिँ तल झर्नलाई।
टिएमएस यता टिएमएसमा बाई साइड हुन्छ, यता सेल साइड हुन्छ होइन।
हजुर सर।
अब अपरेटरलाई यताको सेल,
यहाँ हेर्नु, यहाँ हेर्नु, त्यहाँ को हो? यहाँ हेर्नुहोस् न, यहाँ हेर्नु, मजाले हेर्नु, घरिघरि।
अब अपरेटरलाई सेल गर्नु छ भने यता के गरिदिन्छ त भने बाई साइड 10 लाख किता देखाइदिन्छ, लाख किता देखाइदिन्छ है।
हजुर।
अपरेटरलाई के गर्नु छ भने सेल गर्नु छ भने, बाई गर्नु छ भने कति के यता के देखाउँछ त थोरै देखाउँछ, 10,000 किता मात्रै देखाइदिन सक्छ, 20,000 अथवा जतिसुकै यो देखाइदिन सक्छ। टिएमएसमा अपोजिट गर्छ कि उसले किन्नु छ भने चाहिँ के गर्छ त किन्नु छ भने अपोजिट गर्छ, बेच्नु छ भने अपोजिट गर्छ कि। टिएमएसमा अपोजिट हुन्छ, टिएमएसमा हेरेर बाई सेल चाहिँ नगर्नु होला है।
त्यो रेटै माथि माथि लगेर राखिदिन्छ नि, जस्तै अस्ति केकेएससीमा 80सम्म 50 1 लाख किता झ्याम झ्याम राखिरहेको थियो कि।
यस्तो लाग्छ कि अब रिटेलरहरूलाई टिएमएसमा हेर्छन्, ओहो यसमा त बायर यत्रो धेरै छ, यो स्टक त कहाँ जान्छ कहाँ जान्छ लाग्छ, तर एक्चुअलमा बढिरहेको हुँदैन। खेलाडीले यताबाट पेलिरहेको हुन्छ, दिइरहेको हुन्छ, सेल गरिरहेको हुन्छ, थोरै थोरै गर्दै सेल गरिरहेछ, अब बाई साइड अर्डर चाहिँ धेरै राखिरहेछ, त्यो उल्टो गरिरहेको हुन्छ।
हजुर।
टिएमएसमा चाहिँ उल्टो हुन्छ है। खेलाडीलाई बाई गर्नु छ भने चाहिँ सेलरहरू धेरै देखाइदिने, सेल गर्नु छ भने चाहिँ बायरहरू धेरै देखाइदिने, त्यो अपरेटरले गर्छ। टिएमएसमा हेर्ने काम चाहिँ बन्द गरिदिनु होला।
सर त्यो बाई साइडमा जब धेरै बस्छ नि त्यस्तो बेलामा उसले फेरि अरूले बेचिदिने चान्सेस हुँदैन त उसलाई?
लाखौँ किता कसले बेचिदिन्छ, त्यो पनि प्रायः 2% माथि तल राखिदिरहेको हुन्छ, त्यो लाखौँ किता कसैले पनि दिँदैन, हुँदै हुँदैन रिटेलरहरूसँग।
अँ। होइन, लाखौँ भनेको होइन कि जस्तो रिटर्न्सले पनि फुत्त फुत्त उसलाई दिन सक्दैन त मलाई यो।
2%को माथि राखिदिन्छ कि, 2% तल अथवा 2% माथि त्यो रेसियोमा राखिदिन्छ, अलिअलि दिन्छ भने उसले खाइदिन्छ, केही फरक पर्दैन।
हजार निकाल थुती पनि हाल्छ सर।
हजुर।
आज पाल्पा सिनियरमा त्यस्तै गरिरहेको थियो।
बाई गर्ने पनि यो स्वयं हुन्छ सर, त्यतिखेर चाहिँ टिम हुन्छ उनीहरूको।
हजुर हजुर, तिनीहरू
त्यो बाई जस्तै बाई गर्ने चाहिँ जस्तै बाई साइडमा धेरै लगा राखेर उनीहरूले बाई गर्ने आफ्नै टिम बनाएर उनीहरूले चाहिँ बाई गरिराखेको हुन्छ सर।
टिम हुन्छ, आफै पनि गरिरहेको हुन्छ, टिम पनि हुन्छ।
भनेपछि हामी त झुकिरहेको हुन्छौँ त्यहाँ।
टिएमएसमा हेरेर बाई नै गर्ने होइन, टिएमएसमा उल्टो गरिरहेको हुन्छ। सप्लाई जोनमा धेरै देखाइदिन्छ बायरहरू, डिमान्ड जोनमा थोरै देखाइदिन्छ, त्यो उल्टो गरिरहेको हुन्छ क्या।
सर यो नेप्सेको सायद आज नोटिस आएको थियो होला, त्यसले चाहिँ जस्तो यो बाई सेल छ नि अर्डर प्लेस गर्ने कि सर, जस्तो हामी सुन्नु न हजुरको हामीले त इन्डिभिजुअली हामी कोल्याट्रल छ भने अर्डर प्लेस गर्न पाउँछौँ न अर्डर प्लेस गर्न पाउँदैनौँ है।
यो त्यसले त मार्केटलाई
तर जस्तो मानौँ मेरो बिहाफमा मेरो ब्रोकरले उसले आफ्नो आफूले उसको सिस्टमबाट उसले त मेरो अर्डर त प्लेस गरिदिन पायो नि त, जति पनि क्वान्टिटी, त्यो पनि नदिन खोजे हो अहिले नेप्सेले आजको नोटिसमा।
तपाईँसँग 25,000 छ भने 1 लाखको मात्रै किन्न मिल्यो, त्योभन्दा माथिको लिमिट ब्रोकरले दिन मिलेन, त्यही हो क्या।
हो मलाई दिने मिलेन कि, तर हजुरको ब्रोकर आफैले त प्लेस गरिदिने मिल्यो नि त उसको सिस्टमबाट त।
नै त्यो पनि पाइँदैन अब।
अब चाहिँ पाइँदैन होइन, अहिलेसम्म चाहिँ पाइन्थ्यो।
हो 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 हो,
आजको नोटिसले त्यही भने हो सर।
सर एकचोटि फेरि भनिदिनु सर यो।
त्यसो भने यो टिएमएसको खेल चाहिँ अलिक रोकिने त्यसो भए।
यो न्युज भनेको धेरै डेन्जरै न्युज हो है। यो न्युजले मार्केट बढाउन भन्दा पनि घटाउनलाई हेल्प गर्छ।
सर फेरि एकचोटि भनिदिनु
अहिले यो आजको न्युजको असर मार्केटमा देखिसक्यो, आजै मार्केट घटेको छ होइन, त्यो न्युज मार्केटले पहिल्यै थाहा पाइसकेको हुन्छ।
नेप्सेको नोटिस होला, नेप्सेको त्यो नि सर।
भोलि चाहिँ अब यो न्युजले नघट्ला, आजै घट्नुको कारण के थियो त, त्यही न्युजको कारणले मार्केट घटेको थियो। आज
सर, एकचोटि त्यो न्युज एकचोटि भनिदिनु सर, मैले बुझिनँ हौ सर।
25,000 हजुरले ब्रोकरलाई हालिदिनु भयो भने 1 लाखको मात्रै हजुरले किन्न पाउनुहुन्छ, त्योभन्दा बढीको किन्न लिमिट दिँदैन। अब पहिला चाहिँ दिन्थ्यो, अब चाहिँ दिँदैन।
ए हो, 4 डबल हुन्थ्यो होइन सर? र पहिला त 4 डबलसम्म किन्न पाइने।
4 इन्टु 4 गरेर किन्न पाइन्थ्यो,
हजुर।
त्योभन्दा बढी पनि किन्न पाइन्थ्यो। ब्रोकरलाई फोन गऱ्यो भने 50 लाख हालिदिनु, 20 लाख हालिदिनु, 30 लाख हालिदिनु भन्यो भने रेगुलर कारोबार छ भने हालिदिन्थ्यो ब्रोकरले, र अपरेटरलाई पनि हालिदिन्थ्यो, हामीलाई पनि हालिदिन्थ्यो।
हजुर हजुर।
अब अपरेटरलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो क्या, त्यो रुल्स हुनै पर्यो।
अब चाहिँ कन्टिन्यू त्यही रुल्स भयो सबैलाई।
त्यो चाहिँ अब मार्केट पम्प गर्नुभन्दा पनि अब त्यो मार्केटलाई पोजिटिभ राख्नलाई चाहिँ राम्रो न्युज चाहिँ होइन है।
जस्तै अब रियल पैसाहरू इन्भेस्ट हुने भयो होइन सर, त्यहाँ आफूसँग भएको पैसा भन्दा अयात पैसाहरू त्यहाँ जाने भएन र त्यही हिसाबले मार्केटलाई चाहिँ असर पर्ने, एक दुई दिन असर पर्ला।
त्यो चाहिँ गलत, नेपालमा मात्रै गराएको, बाहिरको मार्केटमा जति पनि दिन्छ, अनलिमिटेड दिन्छ कोल्याट्रल, त्यो गर्नु चाहिँ बेटर हो जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ।
त्यो त हो।
अपरेटरलाई त सर फाइदा हुने भएन, हामीलाई के हुने भयो सर।
पैसै बाहिर इन्टरनेसनल मार्केटमा नपाएको कुरा नेपालमा ल्याइरहेछन्, त्यो त राम्रो कुरा भएन नि त। पैसै नतिर्नेलाई त कारवाही गर्ने हो होइन, पैसा नतिर्नेलाई त तिराउनु पर्यो, तर लिमिटै नदिने भन्ने त त्यो त हुँदैन।
त्यो चाहिँ हो। तर अहिले नेपालमा सर आफ्नो अब आफ्नो खुसी छ नि त, आफू व्यक्ति नै अब यहाँ कसैले छुनु नसक्ने कसै कसैलाई, त्यो कारणले गर्दा 2-4 महिना अलिकति त्यो गर्नु खोजेको हो कि सर, अलिकति नियम डर भयो।
त्यो चाहिँ मार्केट जसले जे गरे पनि जसले जे गरे पनि भएको, त्यही भएर त्यस्तै छ मार्केट।
हजुर, त्यो डर पनि होला।
अब अझै घट्ने नै जस्तो देखियो अझै मार्केट। आजै यो न्युज त आजै थाहा पाएको, मार्केटले पहिल्यै थाहा पाइसकेको थियो घट्या हो। हामीले चाहिँ 3 बजेपछि थाहा पाएको, मार्केटले पहिल्यै थाहा पाएको थियो।
हजुर
अझै भोलि पनि घट्न सक्ने चान्सेस भयो। प्याटर्न पनि हेड एन्ड सोल्डर जस्तो देखिरहेछ, तर नेकलाइन ब्रेकडाउन गरेर तल त आउँदैन होला।
सर, हेड एन्ड सोल्डरको सर एउटा ट्रेन्ड लाइन तानिदिनु त सर यहाँ।
यहीँबाट बनिएको छ त हेर, head and shoulder, head and shoulder अहिले ब्रेक हुँदैन, त्यो टेन्सन नलिनु।
हेड एन्ड सोल्डर पनि भयो सर, अनि लोवर हाई पनि बनाइसकेको छ,
होइन त्यो त ए ए माथिबाट चाहिँ
हेड एन्ड
येल्लो पनि बनाइसकेको छ, लोवर लो पनि बनाइसकेको छ, लोवर हाई।
ए सर
अब हेड एन्ड सोल्डर ब्रेक हुनलाई यो वाला ब्रेक हुनु पर्यो बल्ल हायर बराबर।
हो त, ब्रेक हुनु पर्यो नि सर।
त्यो हुने चान्स छैन अहिले, त्यस्तो देखिँदैन। यो न्युज सिउजहरूले घटायो भने होला, नभए भने नहोला।
मैले चाहिँ सर अब असारमा मात्र बढ्ने देखेँ मार्केट।
अब बजेटमा के आउँछ, बजेटपट्टि पछि मोनिटरी पोलिसी त्यसपछि नै होला।
हजुर।
त्यो एकुमुलेसन पनि छैन अहिले, तत्काल बढ्नलाई एकुमुलेसन पनि देखिएको छैन। मार्केट घटिसकेपछि अब
सर हामीले अब यो स्थितिमा पनि सानो सानो स्टकहरू अलिकति बढ्ने टाइपको स्टकहरू हामीले जस्तै पत्ता लगाउनको लागि प्रोसेसहरू के छ यसो भनिदिनुहोस् सर।
नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्ने, त्यही नै अप्सन, अरू केही पनि छैन।
त्यही भित्रबाट हो सर।
यहीँबाट top gainer, top turnover, top भोल्युमलाई track गर्ने। हिजोसम्म आइरहेको थिएन, आज आयो भने चाहिँ डिमान्ड जोनमा आइरहेको छ भने त्यही स्टकलाई भोल्युम पनि आइरहेछ भने उता गएर टेक्निकल एनालाइसिस गरिदिने र त्यसपछि इन्ट्रीको लागि हेर्ने, त्यही नै हो।
अहिले सर यो गभर्मेन्टमा मार्केटले गभर्मेन्टले जुन टाइट गरिरहेछ नि, जस्तो यो व्यक्तिहरूलाई व्यापारीहरूलाई बढी टाइट गरिरहेछ नि, यिनीहरू चाहिँ अलिकति सिस्टममा छैनन् भन्ने कुरो होइन। तर संस्थाहरू त त्यस्तो हुने थिएन नि त।
हो।
लाइक ब्याङ्कले पहिले ट्रेड गर्न पाउँथ्यो, पछि स्टिक गरे हो नि त।
इन्स्टिट्युसनलहरूले त त्यस्तो इलिगल गरिरहेको छैनन्। अब व्यक्तिहरू अपरेटरहरूलाई समाते हो, त्यही पनि अब सर्वोच्चले कारण देखाऊ भनिरहेछ, अब छुट्छन् होला।
होइन, त्यही पनि हजुरको जस्तो ब्याङ्कले पहिले पहिले जसरी ट्रेड गर्न पाउँथ्यो, पछि ब्रेक लाग्यो, अहिले फेरि 6 महिना कतिको रुल्सहरू छ नि, त्यो रुल्सहरूलाई लुज गर्ने हो भने मार्केटलाई फेरि त्यसले पोजिटिभ गर्थ्यो होला है।
त्यो रुल्सलाई लुज गर्यो भने मार्केटलाई पोजिटिभ गर्छ।
सर आजको उसमा त सर विद्यार्थी आन्दोलनले पनि हो कि सर?
हुनसक्छ,
यो अब पार्टी।
हुनसक्छ। मार्केटलाई चाहिँ अब स्वतन्त्र चाहिन्छ कि आन्दोलनहरू यस्तो कुराहरू मार्केटले रुचाउँदैन, मार्केटलाई स्वतन्त्र छोडिदिनुपर्छ। त्यो भयो भने चाहिँ बढ्छ। अब न्युजहरू, ब्याड न्युजहरू, युद्धको पनि असर छँदैछ अहिले। फेरि अर्को यो कोल्याट्रलवाला कुराकानी भइहाल्यो, स्टुडेन्टहरूको आन्दोलन यताउति, त्यो सबैले गर्दा नै हो मार्केट घट्यो। घट्दै गर्दा भोल्युम 4 अर्ब मात्रै आइरहेछ, 3-4 अर्ब आउँछ भने चाहिँ बिस्तारै मार्केट बाउन्स ब्याक हुन्छ पनि भनिन्छ। तर लो भोल्युममा पनि मार्केट घट्नु चाहिँ घटिरहेकै हुन्छ है।
सर एउटा हजुरलाई रिक्वेस्ट गर्नु पऱ्यो सर। अब
भन्नु त।
जस्तै हामीले अहिलेसम्म जति पढ्यौँ नि सर, जस्तै सुरुदेखि जति अब जस्तै आइबिएम एमएसएसहरू भयो, जस्तै जति अब तपाईँको चाहिँ फेयरहरू अहिलेसम्मको त्यो सबै लगाएर सरले डिफिनेसन गरेर एउटा चार्टमा हामीलाई सर र त्यो रिपिट हुने गरी नि सर देखाउन मिल्छ सर, गर्न मिल्छ आज?
मैले तपाईँहरूलाई इन्ट्री एक्जिटको एउटा पिडिएफ पठाइदिन्छु होइन, भोलि त्यो पिडिएफ तपाईँले मजाले पढ्नु, त्यसपछि चाहिँ म फेरि अनि त्यो पिडिएफ पढ्नु, त्यसपछि म एउटा स्टकमा फेरि इन्ट्री एक्जिटकै कुराको गरौँला, एसएमसी सेटअप अनुसार नै हो न, भोलि गरौँला।
हजुर, त्यो सुरुदेखि आजसम्म नै सर हजुरले भन्दै नि। हवस् सर, त्यो सबै लगाएर आजसम्म पढे जतिको हजुरले लगाइदिएर हामीले टक्क बुझ्ने गरी नि, अनि त्यसलाई रिपिट हामी फेरि गर्दाखेरि हामीले गर्ने पनि अनि हजुरको हेर्दै हामीले त्यो सबै स्टक अरू स्टकमा पनि गऱ्यौँ भने चाहिँ ठ्याक्कै ठ्याक्क बुझ्न सकिन्थ्यो कि सर। किनभने हामीले अब पार्ट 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 गरेर पढ्यौँ, अनि सम्झिनलाई अलिकति प्र्याक्टिस अब त्यही त हो, अब कसैले गरिसकिन्छ कसैले हजुर हजुर अनि हजुरले सबै एकै ठाउँमा लगाइदिनु भयो भने चाहिँ ठक्क हामीले छिटो सबैलाई चाहिँ त्यो हजुरको एउटा चार्ट हेर्दा एउटा यो क्लास हेर्दाखेरि हामीले टक्क सबै हामीलाई रिभिजन होस् के सर भनेर।
प्र्याक्टिस भएन, प्र्याक्टिस भएन, प्र्याक्टिस भएन। जस्तै हिजो मैले बताएँ नि तपाईँहरूलाई लिक्विडिटीको एउटा स्टकमा, त्यो नै हो मेरो बेस स्ट्राटेजी त्यो हो।
हजुर हजुर।
अनि order block, order flow, fair value ग्यापहरू, others पिवाई, डिसिजनल पिवाईहरू त्यही नै हो स्ट्राटेजी मेरो। र म आफ्नो स्ट्राटेजीको त्यो पिडिएफ छ, तपाईँहरूलाई म पठाइदिन्छु, त्यो पिडिएफ पनि हेर्नु अनि नबुझेको कुराहरू क्वेसनहरू गर्नु होला है भोलि।
त्यसमा चाहिँ के भयो भने नि सर, जस्तै हजुरले जस्तै यहाँ तल जुन हो यो यही चार्टमा पनि जस्तै हामीले तल चाहिँ जुन बेस छ नि सर, अब जुन सपोर्ट छ नि सर यहाँ तलको यो ड्यास ड्यास ट्रेन्ड लाइन हो, योबाट जुन यतातिर हो यो हो, यहाँबाट चाहिँ सपोर्ट लिएर जति मार्केट बढेको छ नि सर, जस्तै हामीले यो जति पनि बढेको पुलमा चाहिँ अपमा चाहिँ हामीले चाहिँ सेल पनि त गर्न सक्छौँ नि होइन सर?
यो
जस्तै हामी माथि नै जान त सक्दैनौँ, अहिले माथि नै जान्छ भनेर हामी त राख्न सक्दैनौँ,
जस्तै यो माथिको हायर हाई बनायो अनि यो एरिया यहाँ बेच्दिने, फेरि यहाँ घटिसकेपछि फेरि यहाँ हायर लोमा किन्ने, यहाँ फेरि बेच्दिने, फेरि यहाँ किन्ने, यो त हायरै हायर मार्केट यो गर्ने नै यही हो।
हो त्यहाँ पनि सेल गर्न सक्छौँ नि त हामी फर्स्ट टाइम। त्यो गर्न सक्यो होइन सर हामी?
यो एरियामा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि लिक्विडिटी लिएर फर्किसकेपछि यो ह्यामर क्यान्डलमा इन्ट्री गर्ने, हायर हाई हायर लो गर्दै माथितिर गइरहेछ, यो एरियामा सम्म ठिक छ।
ए हजुर,
यहाँबाट चाहिँ मार्केटले के गर्यो, अब योभन्दा पनि तल गइसकेपछि हामी यो एरियामा इन्ट्री गर्दैनौँ।
ए हजुर हजुर। किनभने सरले चाहिँ अब तल बाई गरेर एकैचोटि माथिको एउटा एकैचोटि हाम्रो एउटा प्रफिट पर्सेन्टेज प्रफिट देखाउनु भयो नि त, अनि त्यहाँ त हामीले त त्यो लक्ष्य हरेक हजुर हरेक तपाईँको चाहिँ अब रेजिस्टेन्समा त हामीले बेच्नु मन लाग्छ हामीलाई त फेरि।
त्यो त पोजिसनल ट्रेडवाला भयो। यो पुल ब्याकमा अप ट्रेन्डकोमा पुल ब्याकमा बाई गर्ने भनेको के हो त? हायर हाई हायर लोमा बाई गर्ने, हायर हाईमा बेचिदिने, हायर लोमा बाई गर्ने, हायर हाईमा बेचिदिने, हायर लोमा बाई गर्ने, हायर हाई हायर लोमा बाई गर्ने, हायर हाई हायर लोमा बाई गर्ने, यो एरियामा हायर हाईमा सेल गर्ने, योभन्दा तल गइसकेपछि किन्ने कुरा भएन, यो एरियातिर किन्न मिल्यो, अर्डर ब्लक छ, एउटा पुल ब्याकमा यो एरियामा निस्किने, त्यसपछि अहिलेसम्म बाई भएको छैन, त्यो तरिकाले गर्नु पर्यो।
हजुर बाई गर्ने त्यही त अलिकति कन्फ्युज मलाई हजुर। हजुर। हजुर हजुर हजुर, thank you.
बुझ्नुभयो?
हजुर सर, बुझेँ सर अहिले।
ल,
सर, हामीलाई जुन पढाएको छ नि अहिलेसम्म बाई भएको छैन, किन भन्दा अब कि सिफ्ट के अरे चेन्ज अफ क्यारेक्टर पनि छैन अथवा ब्रेक अफ स्ट्रक्चर नै भइरहेछ नि होइन सर? लो लो नै छ नि त। तर हामीले त वाच लिस्टहरूमा हेरिरहेछौँ भनेपछि त हामी पनि त मिल्यो त सर, त्यो कि के हो सर भनेर नि। जस्तै अस्तिको जुन हामीले जुन इन्ड्युसमेन्ट थियो, ब्रेकडाउन भयो, ठिक छ सर।
कुन स्टक
त्यसपछि त चेन्ज अफ क्यारेक्टर त भएको छैन नि त, डाउनै छ नि त होइन सर? तर पनि अब भनेपछि हामी डिसिप्लिन नभएको हो सर?
भन्नाले मैले बुझिनँ, फेरि भन्नु त एकचोटि।
जस्तै अस्तिको अल टाइम हाई गयो, मतलब एउटा हाईमा गएर ब्रेकडाउन भयो होइन सर? इन्ड्युसमेन्ट थियो, त्यसपछि चेन्ज अफ क्यारेक्टर जस्तो भयो नि त, माथि त गएको छैन।
यो एरिया भन्नुभएको?
हजुर, त्यसबाट इन्ड्युसमेन्ट
ल, यो एरियामा सानो टाइम फ्रेममा इन्डुसमेन्ट लिइदियो, त्यसपछि हामी निस्किनु पऱ्यो होइन?
भयो। निस्केपछि त बाइङ त दिएकै छैन नि त होइन सर? किन भन्दाखेरि चेन्ज अफ क्यारेक्टर भएको छैन।
छैन छैन,
अब त्यो हिसाबले त हामीले कहीँ पनि बाइङ छैन होइन र सर? यदि हामी त्यस्तो
सानो टाइम फ्रेममा एकचोटि हेरौँ है। सानो टाइम फ्रेम हुनसक्छ, यो एरियामा छ। अनि सानो टाइम फ्रेममा छ नि त, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ यहाँनिर।
मैले हजुरलाई अहिले सोध्न खोजेको सानो टाइम फ्रेम भन्दा हामीले चाहिँ हजुरको पोर्टफोलियो कस्तो हुन्छ सर? हजुर ट्रेडर नै हुन्छ कि?
म फुल टाइम ट्रेड।
भनेपछि हजुरले त्यो पोजिसनल ट्रेड लिनु हुँदैन हो सर?
नै, म स्विङ मात्रै।
ओके, किन भन्दा अब यस्तो गाह्रो छ कि सर यो ट्रेडिङमा चाहिँ, हो किन भन्छ आज एउटा हिजो अस्ति हामीले बाइङ सेटअप बन्यो भने अब फेरि स्टप लस लाउनु पर्यो हो कि? अब स्टप लस फेरि तल आउँछ कि सर भोलि यदि फल आयो भने?
यो एरियामा मार्केटमा के भयो त, मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि हामी एक्जिट गऱ्यौँ होइन। एक्जिट गरिसकेपछि फेरि मार्केट स्ट्रक्चर सिफ्ट भयो, लो कन्फर्म भयो, इन्ट्री गर्ने। यसपछिको पुल ब्याकमा इन्ट्री गर्ने भन्छौँ है। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा हामीले अब अथवा अर्डर ब्लकहरू, फेयर भ्यालु ग्यापहरूमा इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरियातिर इन्ट्रीको लागि हेर्न मिल्यो, तर हाम्रो स्टप लस कहाँ हुन्छ त भन्दाखेरि यहाँ हुन्छ। तर अहिले चाहिँ हाम्रो इन्ट्रीको लागि कुनै सेटअप छ त भन्दाखेरि स्ट्राटेजीले बाइदिएको छ कि दिएको छैन। यो एरियामा आउँदै गर्दाखेरि अथवा ट्रेन्ड लाइन तानेर हेर्न सक्नुहुन्छ, ट्रेन्ड लाइन ब्रेक भएको छ कि भएको छैन, ट्रेन्ड लाइन ब्रेक भएको छ भएको छैन, यो ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन, अर्को ट्रेन्ड लाइनमा सानो टाइम फ्रेममा अर्को ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन। ट्रेन्ड लाइनहरू ब्रेक भयो भने चाहिँ इन्ट्री गर्न मिल्यो। यो ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन है। यो ट्रेन्ड लाइन चाहिँ एउटा ब्रेक भएको थियो होला, तर यो इनभ्यालिड भइसक्यो। मार्केट यो एरियामा यो डट लगाउनुहुन्छ भने यो एरियामा ब्रेक भएको थियो, तर माथिको प्राइस रिजेक्सन गरेको थियो, यो चाहिँ इनभ्यालिड भयो। यो ट्रेन्ड लाइन ब्रेक भयो भने चाहिँ बल्ल इन्ट्रीको लागि हेर्न मिल्यो। तर भोल्युम पनि आउनु पऱ्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पऱ्यो। यो एरियामा 4 अर्बको भोल्युमले मार्केट माथि जाँदैन, मिनिमम 6-7 अर्बको भोल्युम आउँछ भने चाहिँ हामी बल्ल पोजिटिभ भएर इन्ट्रीको लागि हेर्न मिल्छ। अहिले चाहिँ हामीले बाई गर्नु भनेको ओभर ट्रेडै गर्नु हो, जबसम्म भोल्युम आउँदैन, जबसम्म यो एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँदैन तबसम्म बाई गर्नु भनेको ओभर ट्रेडै गर्नु हो।
हजुरले सिकाएको नै त्यही त हो नि सर होइन? इन्भेस्टमेन्ट लिएपछि चेन्ज अफ क्यारेक्टर हुनु पर्यो, ब्रेक अफ स्ट्रक्चर भएसम्म होल्ड नै, मतलब हामी चुप्प लाएर बस्नु पर्यो नि त सर। जति
मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि भोल्युम आइसकेपछि इन्ट्रीको लागि हेर्ने
फेयर भ्यालु डिमान्ड जोनमा आएपछि त्यहाँनिर कस्तो क्यान्डल बन्छ त्यहाँबाट हामीले इन्ट्री लिने होइन त सर?
हो।
अहिलेसम्म हामीसँग पेसेन्स नै हुनु
डिमान्ड जोनमा आइसकेपछि यस्तो क्यान्डल, यस्तो टाइपको क्यान्डल बन्छ र भोल्युमहरू पनि आउन थाल्छ भने इन्ट्रीको लागि हेर्ने हो।
होइन भनेपछि त हामीलाई पेसेन्स नै कुराको छ नि त होइन सर? यदि लङ मतलब हामी
नेपालको मार्केटमा वर्षमा दुई तिनचोटि मात्रै पोजिटिभ भइरहेको हुन्छ, अरू बेला घटिरहेको हुन्छ। 80% टाइम मार्केट साइडवेज अथवा करेक्सन हुन्छ, 20% चाहिँ टाइम चाहिँ मार्केट बढिरहेको हुन्छ वर्षमा। हामीले 80% टाइम चाहिँ ओभर ट्रेड गरेर कमाएको पनि गुमाउँछौँ र आफ्नो क्यापिटल पनि गुमाउँछौँ कि। त्यही भएर ओभर ट्रेड गर्नुभन्दा बरु सप्लाई जोनमा बेचिसकेपछि ब्रोकरलाई फोन गरेर मेरो कोल्याट्रलै बन्द गरिदिनु भनिदिने कि।
चुप्प लाएर बसेर अनि जब डिमान्ड जोनमा आएको प्रपर स्टकहरूमा बरु हामी पोजिसनल ट्रेड भन्ने हिसाबले राम्रो लिँदा त्यो चाहिँ हामीले बढी कमाउँछ जस्तो लाग्यो, किनभने ट्रेड लियो अब फेरि भोलि के होला भन्ने पिर भयो होइन त सर?
हो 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 हो। अनि
सर, यो घटिराखेको मार्केटमा चाहिँ स्टप लस चाहिँ जति हिट हुने रहेछ सर। अहिले धेरै स्टप लस नै हिट भयो मेरो चाहिँ।
धेरै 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 स्टप लस, मेरो नि स्टप लस हिट भएको छ अहिले चाहिँ। एउटा दुइटामा ट्रेड ल्याएको थिएँ, त्यसमा चाहिँ स्टप लस हिट भएको छ।
सरले स्टप लस गरिहाल्नुहुन्छ कि होइन भनेर कोर्नुहुन्छ?
होइन, स्टप लसभन्दा तल गयो भने चाहिँ फालिदिन्छु, क्विक लिक्विडिटी लिएर फर्क्यो भने चाहिँ रिइन्ट्री फेरि गर्छु।
ओके।
सर, यो हामी यो ट्रेडरले नि एकपटकमा एट अ टाइम कतिवटा पोजिसन होल्ड गर्न सकिन्छ सर हजुरको एडभाइसमा, एक्सपिरियन्समा?
स्टक भन्नुभएको? कतिवटा स्टक?
स्क्रिप्टमा एट अ टाइममा,
टोटल स्टक 3-4 वटा भन्दा बढी नराख्ने पोर्टफोलियोमा।
एट अ टाइम
अँ
मतलब रनिङ त्यति मात्रै हुनु पर्यो।
अँ
लाइक हामीले जस्तो यहाँ हामी यो ग्रुपमा यो सिग्नल ग्रुपतिर देख्छौँ नि, यो के किन्ने के किन्ने के किन्ने भन्ने टाइपको के हामीले के त्यो डेली त्यो बाई गर्ने सिग्नल खोजेर बस्ने हो र कि लाइक कहिलेकाहीँ मात्रै ट्रेड खोज्ने?
अँ होइन होइन, त्यो डेली बाई गर्ने होइन, हामीले राम्रो स्टकहरू बाई गर्ने, जबसम्म स्टप लस हिट हुँदैन तबसम्म स्टप लस नगर्ने, जबसम्म टार्गेट मिट हुँदैन तबसम्म वेटै गर्ने, अथवा टाइम हुन्छ, यति टाइमभन्दा बढी टाइम लगायो भने सिफ्ट गर्छु भन्ने टाइपले बस्ने।
त्यो चाहिँ आफ्नो स्ट्राटेजीमा भर पर्यो।
आफ्नो स्ट्राटेजी, मैले आफ्नो स्ट्राटेजी तपाईँहरूलाई म पिडिएफ छ मेरो, त्यो पठाइदिन्छु। त्यो स्ट्राटेजी नै युज गर्नुहुन्छ भने पनि ठिक छ, आफ्नो स्ट्राटेजी बनाउनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो स्ट्राटेजी पनि बनाउँदा भयो। धेरै कुरा सिकिसक्नु भएको छ, मेरै स्ट्राटेजी युज गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई पिडिएफ बनाएको छ, त्यो पठाइदिन्छु है त ग्रुपमा।
सर, जस्तै हामीले यो जुन एसएमसी सिस्टममा जस्तै आरएसआईको डाइभर्जन सम्बन्धी पनि छ नि सर, त्यो हामी पढ्छौँ सर।
त्यो त एकदम पावरफुल हुन्छ, पढिसक्यौँ हामीले आरएसआई डाइभर्जेन्स।
सुरुमा फर्स्ट क्लास म थिइनँ कि क्या त्यसो भए?
रेकर्डेड भिडियो हेर्नु है त, पुरा आरएसआईको त्यो ग्रुप उसमा छ, फेसबुकमा अपलोड गरेको छ, रेकर्डेड भिडियो हेर्नु। आरएसआईको बुलिस डाइभर्जेन्स, बेरिस डाइभर्जेन्स एकदम पावरफुल हुन्छ, त्यो हेर्नै पर्छ, त्यो हेरेर हेर्नु होला, रेकर्डेड भिडियो हेर्नु होला।
होइन, त्यो त्यही त सर, जस्तै मैले यो हेर्नु र त्यो आरएसआई मात्रै लगाएर त्यो हेर्दाखेरि त जस्तै जस्तै उस्तै उस्तै लाग्यो सर मलाई त।
आरएसआई अब इन्डिकेटर अलिकति ल्यागिङ हुन्छ, लिक्विडिटी चाहिँ माथि नै बेच्न पाइन्छ कि यो एरियामा यो सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लियो, यो एरियामा निस्किन पाइयो।
हजुर हजुर, अलिकति ढिलो।
आरएसआईले अलिकति अलिकति तल बाई गर्नु, डाइभर्जेन्स देखायो भने चाहिँ अब डाइरेक्ट यो एरियामा कन्फर्मेसनै भयो, सानो टाइम फ्रेममा चाहिँ डाइभर्जेन्स होला।
हजुर,
अब सेल चाहिँ अलिकति तल दिएको हुन्छ कि यसले चाहिँ, यसले सेल कहाँ यहाँनिर सेल दिएर ल माथि नै सेल दिएको छ, यसले पनि पावर राम्रै काम
त्यही त, त्यो डाइभर्जन तपाईँको
सर, यस्तो नि यो 1 आवरमा
गर्छ।
वान आवरमा पनि सर, जस्तै हामीले सानो टाइम फ्रेममा लगेर हेऱ्यौँ भनेर त्यसरी गर्न सक्यो भने त सर मलाई
लगाएको जस्तो ठ्याक्कै भेट्छ सर।
हुन्छ, एउटा स्ट्रेट
त आरएसआई मात्रै सिक्यो भने पनि म त यो सबै जरुरी जस्तो लागेन सर। मैले यो यसो आफूले विचार गर्दा कि सर थोरै इन्कम चाहिँ होला, तर
छैन, एनालाइसिस यस्तो हो, एनालाइसिस ठुलो कुरा होइन है, एनालाइसिस ठुलो कुरा होइन, तर सिस्टम स्ट्राटेजी सिम्पल एउटा आरएसआई मात्रै युज गर्नुहोस्, एमएसिडी मात्रै युज गर्नुहोस्, सुपर टेन मात्रै युज गर्नुहोस्, एउटा युज गर्नुहोस्, तर त्यसले भनेको कुरा चाहिँ मान्नुभयो भने कमाउनुहुन्छ।
जहाँसम्म इन्कम त्यसै यसले चाहिँ। हजुर हजुर हजुर,
प्राइस एक्सन जान्नुभएको छ, एसएमसी जान्नुभएको छ, आइसिटी जान्नुभएको छ, वेब एनालाइसिस जान्नुभएको छ, तर सिस्टममा बस्नुहुन्न, सप्लाई जोनमा बेच्नुहुन्न, डिमान्ड जोनमा किन्नुहुन्न भने चाहिँ जतिसुकै ठुलो एनालाइसिस गरे पनि त्यो ट्रेडमा के हुन्छ त, गोलमालै हुन्छ। यही आरएसआई मात्र फलो गरिदिनु भयो भने चाहिँ हजुरहरू प्रोफिटेबल हुनुहुन्छ नै, तर धेरै एनालाइसिस गर्नुभयो र त्यसलाई ट्रेडमा उतार्नु भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि प्रोफिटेबल हुन सक्ने चान्सेस कम हुन्छ।
त्यही त।
हो सर, यो
एउटा सिम्पलै एनालाइसिस मात्रैलाई आफूले मास्टर गर्नुहोस् के
आरएसआई फलो गर्ने, अरू दिमागको दही पनि भएन।
हो,
आरएसआई 1 आवरमा लगाएर त्यसको स्ट्राटेजी फलो गर्यो भने नै प्रफिट हुन्छ जस्तो लाग्छ।
केही फरक पर्दैन। आरएसआईमा मास्टर गर्नुहोस्, एउटा स्ट्राटेजी समात्नुहोस्, प्राइस एक्सनमा मास्टर गर्नुहोस्, एउटा स्ट्राटेजी समात्नुहोस्, एसएमसीमा मास्टर गर्नुहोस्, एसएमसी मात्रै हेर्नुहोस्, धेरै नहेर्नुहोस् के। एसएमसी पनि हेरेको छ, आरएसआई पनि हेरेको छ, बोलिन्जर ब्यान्ड पनि हेरेको छ, प्राइस एक्सन पनि हेरेको छ, अनि एमएसिडी सबै इन्डिकेटर पनि हेरेको छ। त्यो गोलमाल गर्नुभन्दा एउटा मात्रै हेरिदिने, स्ट्राटेजी हेरिदिने, सिम्पल हेरिदिने। त्यो गऱ्यो भने चाहिँ के हुन्छ त, प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ। हल्लाको पछि नलाग्ने, सबै हल्लाहरू नोइजहरू के हुन्छ त हामीलाई ट्र्याप गर्न बनाइएको। पछि पछि तपाईँहरूले आफै थाहा पाउनुहुन्छ, जहिले पनि गुड न्युजहरू हामीलाई किनाउनको लागि आउँछ, ब्याड न्युजहरू हामीलाई बेचाउनको लागि आउँछ। ब्याड न्युजमा इन्स्टिट्युसनलहरूले एकुमुलेसन गरिरहेको हुन्छ, गुड न्युजमा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। त्यही भएर हामीले यो कुरा त थाहा, यो एरियामा बेच्न पर्छ भन्ने त हामीलाई आरएसआईले बताएको छ नि त, यो एरियामा बेच्नुपर्छ भनेर, यो एरियामा किन्नुपर्छ भनेर आरएसआईले बताएको छ, यो एरियामा आरएसआईले बेच्नुपर्छ भनेर बताएको छ।
त्यहाँ ठ्याक्कै छ सर, हेर्नुहोस् न सर, त्यहाँ हजुर,
आरएसआईमा मात्रै मास्टर गर्दा पनि स्योरै प्रफिट हुन्छ क्या। हामी त के हो त, हल्ला साथीलाई सोध्छौँ, ब्रोकरलाई सोध्छौँ, हल्लाको पछि लाग्छौँ, कुन किन्ने भन्छौँ, त्यो बेच्ने बेलामा भनिरहेको हुन्छ उनीहरूले। त्यही भएर हामी अपोजिट
हामीलाई सर हजुरको त्यो स्टक मात्रै छान्नुलाई कुन स्टक के हो भन्ने कुरा अलिकति ब्याक हामीलाई जस्तै अब फन्डामेन्टल स्टकहरू भन्छ नि सर, अब फन्डामेन्टल अरू त्यो स्टकहरू छान्नु मात्रै अलिकति गाह्रो जस्तो लाग्यो। अनि त्यो सिकिसकेर चाहिँ यति मात्रै आरएसआई र यो कुरा मात्रै सिक्नु हो भनेर हामीले एउटा भनौँ न अब एउटा जुन रुल्समा बस्नु हो भने चाहिँ एकदम ठिक होला जस्तो लाग्न थालेको छ सर। अहिले त धेरै अब मैले ट्रेनिङ धेरैसँग लिइसक्दाको कुरामा चाहिँ अहिले अन्तिममा आएर केही होइन रहेछ, सानो कुरालाई चाहिँ फलो गर भने चाहिँ धेरै रहेछ भन्ने चाहिँ मलाई अलिअलि लाग्न थालेको छ क्या सर अहिले हजुरको हेरेपछि सर।
हो। होइन, यस्तो हो, धेरै नेपालमा एनालिस्टहरू धेरै छन् होइन, तर सबै एनालिस्टले पैसा कमाएको छन् त छैन नि त।
हजुर,
कसले कमाएको छ त, जो सिम्पल एनालाइसिस गर्छ उसले ट्रेन टेक्निकलले भनेको कुरालाई फलो गर्छ भने उसले कमाएको छ कि।
छैन सर।
तर सबै एनालिस्टहरूले त्यो कुरा फलो गर्दैनन्, त्यही भएर कमाएको छैनन्।
हजुर,
सिम्पल एनालाइसिस गर्छ तर उसले चार्टले भनेको कुरा मान्छ भने चाहिँ उसले कमाउँछ कि। तर धेरै एनालाइसिस जानेको छ कि त एनालिस्ट बन्नु पर्यो, मिडियातिर यताउति नाम कमाउनुको लागि एनालिस्ट बन्नु पर्यो, ट्रेडरै बनेर पैसा कमाउनुको लागि चाहिँ सिम्पल एनालाइसिसलाई ट्रेडमा उतार्नु पर्यो।
त्यही यसो अनुभव गरेँ सर मैले चाहिँ।
हो।
सर, हामीले अहिलेको लर्निङमा आइसिटीको के के कुराहरू पढिरहेको छौँ सर?
आइसिटीमा लिक्विडिटी हेरिन्छ, एसएमसीमा चाहिँ order block, order flow, fair value gap, others POI, decisional POI हेरिन्छ। आइसिटीमा चाहिँ लिक्विडिटी अलिक बढी हेरिन्छ, त्यति फरक, अरू केही पनि होइन।
आइसिटीको लिक्विडिटी बाहेक अरू केही पोइन्ट छ आइसिटीमा हामीले जान्नुपर्ने?
छैन, त्यो लिक्विडिटी नै हो। एसएमसी आइसिटी भनेको सेम उस्तै हो। आइसिटीमा अलिकति बढी लिक्विडिटी हेर्छन्, एसएमसीमा चाहिँ त्यही हामीले पढेकै order block, order flow, fair value gap, change of character, BOS CHoCH, inducement, MSS त्यही नै हो।
यो आइसिटी फेरि छुट्टै हो सर फेरि?
होइन, उस्तै हो, कन्सेप्ट सेम हो। धेरै भद्रगोल वेब एनालाइसिस यताउति नलाग्नु होला, एउटै स्ट्राटेजीमा बस्नुभयो भने हुन्छ। एसएमसीमै बस्नुहुन्छ एसएमसीमा बस्नुहोस्, प्राइस एक्सनमा बस्नुहुन्छ प्राइस एक्सनमै बस्नुहोस्, इन्डिकेटरमा बस्नुहुन्छ इन्डिकेटरमै बस्नुहोस्, एउटा स्ट्राटेजीमा बस्नु होला। म आफूले युज गर्ने स्ट्राटेजी म पिडिएफ तपाईँहरूलाई दिन्छु। विकलीमा लङ पोजिसनहरूको लागि के के गर्थेँ, सर्ट पोजिसनहरूको लागि के के गर्छु र एसएमसीमा कस्तो कस्तो स्ट्राटेजीहरूमा इन्ट्री गर्छु भनेर पिडिएफ बनाएको छु, त्यो पिडिएफ दिन्छु, त्यो हेर्नु होला। त्यही युज गर्दा पनि भयो, नभए आफ्नो सिम्पल जुन सजिलो लाग्छ त्यो स्ट्राटेजी तपाईँहरूले बनाएर पठाउनु होला। जनरल मेन्टेन चाहिँ गर्नु होला है। जनरल मेन्टेन कसरी गर्ने भनेर म भोलि सिकाउँछु है त। आजलाई टाइम पनि सकिसकेछ।
हस् सर।
ल, आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।
हस्, thank you.
Thank you, thank you सबै।